मलाई नराखे होइन, छेउमा त।
मजदुरलाई नि देखाइदे।
के भयो?
ल यो खोला त बन्द हुन्छ।
फुजेको हो र मैले त।
घर सजाउने माला हो है यो।
देख्न सक्नुहुन्छ ल कति भारी छ हैन यो लाउने हो नि त।
बसधारा हाल्ने कार्यक्रम चलिरह।
Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। आज भनेको हिन्दूहरूको महान पर्व यो दीपावली अथवा तिहार आइसकेको छ, भित्रिसकेको छ। आज भनेको एकदमै भव्य रूपमा आफ्नो गाउँठाउँमा एकदमै तयारी गर्दै हुनुहुन्छ होला। सो हामी पनि एकदमै आज चाहिँ तयारीमा छौँ र तयारी गर्दैछौँ दर्शकबिनहरू। अनि सर्वप्रथम त म यो स्वदेश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो के कस्तो तयारी हुँदैछ सम्पूर्ण म भिडियो हजुरको माझमा अवश्य पनि राख्ने जमर्को गर्नेछु। हेरेर साथ दिनुहोला र मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रियाको अपेक्षा राखेको छु। साथीहरू जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। एउटा परापूर्वकालदेखि आएको एउटा कल्चरलाई, एउटा संस्कृतिलाई हामीले जोगाएर राख्नुपर्ने हुन्छ। त्यसैको कारण आज हामी चाहिँ यो एकदमै तयारी गर्दैछौँ र यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह दिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू, साथ सपोर्ट माया देखाइदिनु होला भन्दै आजको हाम्रो कसरी तयारी हुँदैछ सो म देखाउने गइरहेको छु है। Let's see. आज विशेष गरी यो हिन्दूहरूको महान पर्व यो दीपावली आइसकेको छ र आज त्यही दीपावलीको लागि हामीले यता माला तयारी गर्दैछौँ र माला गाँच्दैछिन् बुहारीले।
यता पनि ल्याउँदैछौँ दाइ,
अनि यता भान्जीले ल एक गमला लिएर आइन्। ल देख्न सक्नुहुन्छ है साथीहरू, ल आज हाम्रो एकदमै भव्य रूपमा तयारी हुँदैछ।
अर्को छैन ऊ
आजको ब्लग भनेको एकदम खतरा हुनेवाला छ साथीहरू, ल हेरेर एकदम साथ दिनुहोस् है।
होइन यहाँ त त्यहाँ ऊ भिडियो बनाउनु लाएर हो कि।
झन्डै छोएको यस्तो यस्तो गर्ने हो क्या।
भयो हुन्छ,
ल गाइज हाम्रो चाहिँ तयारी हुँदैछ। यो चाहिँ हिजो बेलुकी रङ्गेली पूजा गरेको, यता बाबा यतै हाम्रो फुपू आइसक्नु भएको छ। अब एकछिनपछि हाम्रो अब यहाँ भव्य रूपमा तयारी हुँदैछ। अब यहाँ बसीधाराहरू के के
ह्याप्पी दीपावली सबैजनालाई। के भन्छन् जान्दी
यतै हिरो छ, यता हिरोनी, हिरोनीको हिरो यतै, उता ती भान्जी, यतै माला गाँच्दैछिन् आज एकदमै।
उता त हिरो त पुरै
ल आज भनेको एकदम खुसियालीको दिन है दर्शकबिनहरू देख्न सक्नु। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अब बस के के हाल्ने रे?
बसधारा हाल्ने कार्यक्रम चलिरह। यहाँ
ल यता फुपू यता बहिनी देख्न सक्नुहुन्छ यसरी बसिधारा राख्दै यतै अब फुपूले राख्दै हुनुहुन्छ दर्शकबिनहरू। अब गाउँघरमा हाम्रो चाहिँ अब यो रङ्ग बसिधारा हाल्ने कार्यक्रम सुरु भयो है। ल साथीहरू हेर्नुहोस्। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, माला उन्ने कार्यक्रम छ। यता यी दुईजनाले माला गाँसिरहेको छन् साथीहरू र यता बहिनीले बसिधारा अनि यता फुपूले बसिधारा हाल्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हावाले एक घन्टा लाउँदै
ल हाम्रो चाहिँ एकदमै तयारी भइसक्यो है त, देख्न सक्नुहुन्छ।
तपाईँहरूको भयो कि नै भन्नुहोस् कि।
अब तपाईँहरूको गाउँठाउँमा के कसरी बसिधारा हाल्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, हाम्रो चाहिँ सुरु भयो है।
मन भएको छ,
हजुरहरूले पनि यसै गरी बसिधारा राख्दै हुनुहुन्छ होला। अब बहिनीहरू, दिदीहरू, फुपूहरू होइन
आउनुभयो होला।
आउनु भएको होला, यसरी माइती देशमा यसरी बसिधारा हाल्दै हुनुहुन्छ होला, रमाइलो गर्दै हुनुहुन्छ होला, एकदमै एक्साइटेड हुनुहुन्छ।
रमाइलो भयो होला।
आज भनेको दाई भाइलाई टिको लगाउन पाउँदा अब दुवैतर्फबाट चाहिँ एकदमै खुसीको, आजको खुसीको सीमा नै छैन दर्शकबिनहरू।
धेरै खुसी छौँ हामी, माहौल छ।
ल हेरेर साथ दिनुहोस्। गाउँघरमा यसरी एउटा आफ्नो कल्चरलाई मानिँदै आएको छ।
कता गयो?
ल हेरेर पनि एकदमै
हान्न सक्दिनँ।
मनोरञ्जन लिनुहुनेछ अनि पुरा आशा अनि अपेक्षा राखेको छु है त।
यो चाहिँ हाम्रो तयारी हुँदैछ। ल अब यो बसिदाराहरू हाल्ने कार्यक्रम, यता अनि माला गाँस्ने कार्यक्रम भइरहेको छ भने यता बसिदारा ल हेर्नुहोस् है, यता
सयपत्री फुलको माला उनेर घर सजाउने तयारी हुँदैछ।
देख्न सक्नुहुन्छ। अलि अब एकछिनपछि केही समयपछि घर पनि चिटिक्क हुनेछ साथीहरू। मान्छे त चिटिक्क हुन्छ नै हुन्छ। आज भनेको एकदमै खुसीको क्षण हो, यो भनेको एकदमै एक्साइटेड हुने दिन हो। अब शरीरमा केही सानोतिना रोगवेद भए पनि आज त्यो रोगलाई चाहिँ साइड गर्नेवाला छौँ हामी गाइज। ल हेरेर साथ दिनुहोस्।
यो के बनाएको?
यता फुजू, फुपू, आमा, उता बाबा, अनि यता कान्छी बहिनी।
यो के
कान्छी बहिनीको एकदमै जोरदार तयारी छ।
लिएर आउँदै चुप लाएर बस्छ टक्लालाई हान्छु के बनाएको भन्दा थाहा हुन्छ चुप लाएर बस्छ।
अहिले चाहिँ जेठी बहिनीको
अब जेठी बहिनीको चाहिँ भएन, जेठी बहिनी भएको भएदेखि एकदमै झन् खुसी हुन्थ्यो, तर जेठी बहिनीको दुःख भएको कारणले गर्दाखेरि जेठी बहिनी यो सालको यो दीपावलीमा के भन्छ सहभागी हुन सकिनिन्, त्यो अलिकति दुःख लाग्यो, तर पनि केही छैन। कान्छी बहिनी छिन् अनि यता फुपू हुनुहुन्छ।
सबै पारेको
आज चाहिँ हाम्रो घरमा एकदमै तयारी हुँदैछ साथीहरू। हजुरको गाउँठाउँमा कसरी तयारी गर्दै हुनुहुन्छ अथवा बसिदार हाल्दै हुनुहुन्छ होला? यता बहिनीले हाल्दै छिन् है।
बाबा नुहाइदिनु हो।
ल अनि बच्चाहरू पनि एकदमै खुसी छन्।
यता
ल हेर्नुहोस् त, ए पुरा जस्तो मुडुङ्गे टाउको ल्याएर हिँडिरहन्।
उता।
मोबाइल नहेर मोबाइल
ल गाइज हाम्रो चाहिँ यस्तो छ है यो दृश्य भनेको अर्घाखाँचीको है त साथीहरू। ल भुनपा 1 ढाकाबाङ सामने गाउँको देख्न सक्नुहुन्छ।
बन्न पर्यो
पिठो थप्नु त्यसैमा कलर हाल्नु।
यो बाबुलाई, सानो बाबुलाई लगाउने माला देख्न सक्नुहुन्छ।
सानो बाबुलाई लगाइदिने माला नानीले
यस्तो कति राम्रो दामी सजिएको।
कस्तो छ
ल यो चाहिँ घरमा सिँगार्ने माला है त, यो देख्न
माला
ल हेर्नु है।
सक्नुहुन्छ। ल
म टाढो हो के त्यति आधी काटेर
ल यसरी यहीँ गर हो पहिला।
भयो काट्ने क्या यस्तो चाहिँ गर्दैन।
यस्तो केटाहरूले चुडिहाल्छन् घर, अलि माथि गर्नुपर्छ।
यता फुपू हुनुहुन्छ, फुपूले सेतो बसधारो सेतो कलरको ल्याएर हिँडिरहनु भएको छ भने यता गाइस देख्न सक्नुहुन्छ बुहारी अनि यता भाइ
बसी धारो हामी चाहिँ माला हुँदै
हेलो हेलो,
बसेर मजाले यहाँनिर देख्न सक्नुहुन्छ। यति राम्रो सुगन्ध दिने फुललाई आज
सयपत्री फुल
सयपत्री फुल
ल हो हाम्रो दाइ भाइको सोध्छु
ल गज्याममा फुट्यो।
गजङ गुजुङ होस्
ल यहाँ ओखर फुट्ने तपाईँहरू, यो घाँची फोर्ने कार्यक्रम, ओखर फोर्ने कार्यक्रम फुपूले फोर्दै।
फुट्यो।
यहाँबाट अब दीप जलन भइसक्यो, गरिसक्नु भयो बहिनी फुजूले। अब हाम्रो चाहिँ अब टिका सुरु भइसक्यो है साथीहरूलाई, सायद अब सुरु हुँदैछ।
अब जान्छु
अब यहाँ बहिनीले फुपूले अब तिहारका सामानहरू बाहिर निकाल्दै हुनुहुन्छ है।
हाम्रो घाँटीभरि उल किमला
जान्छ
टिका यो जाने फुजी कुन लौ पहिला यो हुन्छ।
ल यस्तै अब हाम्रो चाहिँ सुरु हुँदैछ।
अनि माला
ल यता हट नानी हो, हट तिउर अब। ल अब हाम्रो चाहिँ शुभ सायद अब सुरु हुँदैछ। ल आउनु बाबा तपाईँ अब।
फुल ल्याउँछु अहिले
ल लिएर आऊ। ल केही हुन देखियो नि, लाउन मिलेन।
खानेकुरा हो को खानेकुरा
ल अब चाहिँ हाम्रो सुरु हुँदैछ है दर्शकबिनहरू।
फुल ल्याउँदैछु अहिले।
फुल ल्याउँदै छिन् बहिनीले भाइ टिकाको लागि।
अर्को फुल पनि ल्याइदिने होला नि।
त सबै त पश्चिम लगाउनेको कर लगाइदिने पूर्व
ए के भन्ने हो? कस्तो हो? पूर्व
त्यतै झगडो
यस्तै लगाइदिउँ पो
त्यही।
दसैँ।
यस्तो सुर्को सुर्को यति जानु।
यो खानेकुरा हो। म आरती गराउन
अर्को ल्याइदिन्छु।
ल यता फुल
यो के कति मिठो हुने।
यता त खिच्छ खोइ
फुलै फुल केटाकेटीहरू
फुल मेरो मैले आज भाइलाई माला ल्याइदिएँ।
यसो पड्किन्छ कि?
पड्किन्न, पटक त पटक त होइन।
अच्छु यो नभन न, बा भन न,
यस्तै गरेर है
बा भन्न सक्दिनँ यो विदेश विदेश।
राम्ररी है टिका लगाइदिने।
जान मैले हेर्छु न।
कस्तो गर्दा
बहिनी हुन्छ
फुजेको हो र मैले त ल्याइदिएँ
जसको बानी हुन्छ को
हुन्छ अब।
जसको खाए हुन्छ होला।
ल है दर्शकबिनहरू, फुपूले आफ्नो दादालाई आज
दादालाई
दादालाई अथवा दाईलाई भाई टिका
दादा भन्नु पनि भन्छ।
त्यो खाऊ के
लगाइदिइराख्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, हामीले चाहिँ यसरी
खाने यो बाको सबै
दाल मात्र खाने
मनाउँदैछौँ यो यसपालि 2082को तिहार हर्ष उल्लासको साथ नै मनाइरहेको छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ है त।
हामीले खाने। यो कतिको है? 100 रुपियाँ। सँगै खाना होला किन एक्लै खान पाइन्छ एक्लै।
खान पाइन्छ एक्लै भन्छ। यो फोडिदिने र फुजै फोडिदिने के भन्नु त चामल
ल एकदमै
त्यस्तो के र हौ।
छ चामल
कङ्लो हुन्छ, कति मिठो हुन्छ, मेरो फेभरेट।
आफ्नो परम्परालाई भुल्नु हुँदैन। आफूले जस्तो जानिन्छ, अब जुन ठाउँमा जसरी मनाइन्छ त्यसरी नै मनाउने गरिरहेको छ दर्शकबिनहरू, देख्न
सबै यो
यो
सक्नुहुन्छ।
कोट्टन हो
क्यार हुन्छ
गोटाको
यसपालिको तिहार
ओ खर्च यो खानिदिनु भयो।
2-3 वर्षपछि मनाउँदैछौँ है तिहारलाई। दर्शकबिनहरू हेरेर एकदमै साथ दिनुहोला, माया साथ सपोर्ट गरिदिनु होला।
हो त भएन र।
अब फुजैले बाबालाई माला लगाउँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ।
फर्केर
ल यता तालिका गडगडा पनि भइरहेको छ।
ठुल्ठुला फुल फुगा थिए फुल्ने
ल
ल यो पनि लगाइदिनुहोस्
ल चाहिँ कहाँ घर नि? ए
ल आऊ भाउजू, मैले लगाइदिइहाल्छु ल।
ल।
ल
एक ठोलो भए त भइहाल्छ।
अब भाउजूलाई के भन्छ टिका लगाउने कार्यक्रम सुरु हुँदैछ
ल
माथिको भइसक्यो, खोज चाहिँ
दर्शकबिनहरू।
गएको।
भइसक्यो।
ल यो चाहिँ फुल यस्तो छ।
अझै भ्याइ छैन।
ल
कानमा फुल लगाइदिने हो
आई तैँले पियानो लाएर के पियानो ल्याएर लाएर आएको?
ल आइजाऊ क्या।
हो
भयो।
नजाने त्यही त।
आफूलाई त नचाहेको मैले त मिठो खाना त पानी पनि खुवाइदिनु।
के के थो के के थो
अब आइसर खुवाइदिनु त आज फेरि ल पाँच
के थाहा त, थाहा भन्नु भएन।
खुवाइदिनु फुजी, यो यसको पनि खुवाइदिनु भयो।
खुवाइने गाईलाई त कहाँ खुवाइदिन्छ।
मलाई किन लाउनु भएन त?
मैले किन लान्छु
किन बाल पूजाको साथीलाई हो
त्यो है भाउजूको त दाँत
चेथे
लाए पनि केही हुन्न।
खाइन्छ।
यो यसले जल्ने ओर्ने कपडा
हो त
खै कहाँ छ यो पुत भएको जस्तो
केटाकेटी हतपत गर्छ।
के झर्नु
आफूलाई नि उनी रहेछ क्या मलाई।
दिदी मलाई एकचोटि लगाइदिनु ल।
नै
मलाई नि एकचोटि लगाइदिनु ल।
तँलाई पनि कसलाई
मैले लगाइदिने तँलाई त, मैले लगाइदिने हो क्या।
उचाली कता लिउ नि
उचालेर देखाऊ भने त्यसलाई त्यसमा हल्का उचालेर
हल्का उचालेर देखाइदियो।
के हल्लो
मिठो हुन्छ नि योभन्दा यो मिठो।
हल्ने केही हुन्न।
अहिले त म बनाइदिन्छु भ्लग।
अर्को के अर्को के हो यो?
त खै यो दिदीले हिजो ल्याएर बाहिर नराखे।
कति रुपियाँको भन? 100 रुपियाँको यो बोइचा पाइन्छ, बोइचा
औ त झोलामै राखेन नि।
कुम्स्यो को
पैसा पाइन्छ।
उमासित पार्ने र मैले तिर्केटी
अब
बोइचा त डिब्बा खाले पर्छ।
नानी त हो
तिमी टिकी नलाने मान्छे उपारी गरेर बस्छ जो अहिले बस्यो है, उपारी गरेर बस्छ, कुर्सीमा बस्छ, त्यता नगर, यता उता कुर्सीमा बस्छ जो।
त्यो दिदीको लगाइदिउँ कि एकपल्ट?
तैँले लगाइदियो भन जरा
एकपटक
नकराउनु क्या, आउँछ फेरि।
आउँछ नै आयो
फेरि रिसेको आउला तिहारमा पनि।
आएको।
रिस रहेछ आउँदाखेरि
अरू हाँस्छन् कता।
त्यो कपाल आउँछ चस्मा राखेको।
यो त लटपटेर छ।
पहिला तिहारमा त राम्रो हो र अहिले त
किन मैनबत्ती बोकेर हिँड्ने जस्तो तैँले
खाना
राख। कसैले पन्डो घुम्छ न कुचेर हेर न।
सबै पिग्यो यो।
यो भएन त त कत्रो लगाइदिनु
भएन।
हुन्छ हुन्छ,
हेम
ए झन्
भएको झन्
यो झन् बिग्रो।
होइन यता उ गरेर
भयो केही हुन्न क
जान यहाँको लगाइदिने यहाँ फुल पऱ्यो कहाँ
उ यहाँ लाग्छ के
यत्न हुन्छ।
यस्तो आए भयो
हर्रो पनि लगाइदियो।
तिहारमा त रङ्गी बिरङ्गी हुने हो,
दसैँमा हो रातै।
दसैँमा तिहारमा
त्यो त
Happy birthday to you.
त्यत्रो
फुल
यो त नलाइनु हुन्छ नि त्यस्तो प्याल त प्याल लाउने।
लगाइदिउ लगाइदिउ, सबै लाउने हो।
रोइला।
ठिकै हो नि त।
अँ त्यो एक एक्लै हुन्छ पो, कोही टाढा टाढा भएपछि त्यही हुन्छ।
ल ल ल ल
अँ त्यो केही छ हो टाढा ल हुन्छ, ल ल हुन्छ।
ल बस्नु है मामा माइजू।
यस्तो टाढा टाढा भए त्यही हो, किल्लालाई नलाग्ने भने
अर्को गाइसलाई देखाइदिउँ के।
अर्को गाइजलाई
यो खेन्छ अरे नि परेको रहेछ।
फोहोर है माथि
मेमोरी, मेरो त मेमोरी भर्नु लागिसक्यो।
होइन 60 सेकेन्ड गर्दा नि भएन।
ल हो लु त्यसो गरेर लु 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 ल खा बल्ल हो त्यस्तै गराइदिनु पर्छ।
ल
ल त्यस्तो गराइपर्छ जान्छ उफ्रिदिए बल्ल पर के को त बुढा पनि त्यत्रो खेन्छ अरे एक साग नहुने त्यहाँ एक साग नहुने त्यसो भने बुढा
जाने भयो नभए
तेरो बाउले झैँ गर्ला त्यही, तेरो बाउले त्यति गरेर एकोतिर पूजा गर्ने यता त
आउनु न यता हाच्छिन्न त।
के हो र भाव पर्दैन त्यहाँ जाऊ,
टोलतिराख्ने बाउको पूजा गर्ने भन्ने
त्यत्रो यत्रो त्यो
यत्रो भर परेर आँचो गरेर भित्र खाइसकेको त्यस्तै भएछ पर।
त्यो यहीँ सेता फुली खुवाइदिनु कि खपी खपी त्यो बम फुली बदाम रहेछ है
गुल्लो खाइ खाइ हो भयो।
आचलको जवाफ आएको
खुवाउन पर्यो
पोल्ने खान पाउँछ भनेर खान पाइन्न र मिठै
दिन तारेन
पाइन्छ।
फेरि कुबिनले मिठै होला नि।
हामीले खान हुन्न र
पटक्क बाँधेर खाइने
भन्नुहुन्छ एकैचोटि जान्छ।
मुख
आउँदैन नै
यति यति दिएको
हुन्छ
हो त्यस्तो त्यस्तो
ओखर होइन
ओखर त फुटे फोड्दिनँ त।
फुट्यो
अझै फोरेको
अहिले फोटो हाल्नु
गुल्लो हुन्छ यहाँ
गुली हो मिठो छ क्या।
भिडियो छ क्या,
हो।
ए स्वामी कता
रोटी गर्दा के है रोटी खाछ क्या
तातो गर्छन्
अटाउन्न क्या
हटाइहाल्छ
यसो अलि सानो त ठुलो लेखा त जाऊ बापैको
दैलो ठुल्लै ल्याइदिएको
निजा कमसेकम बाहिर राख्नुपर्छ नि माला, त्यो ल्याउनु पर्छ त।
अहिले चाहिँ
हुन्छ।
अहिले नि के भएन, त्यो किरा ऊ पर्छ पो।
अहिले के अहिले त्यो
चितमा राख्ने हो र
अँ यत्रो बाहिरमा चिप्नु राख्यो भने
माला लगाइयो ल लगाएर
यो त पुग्ने भएन भाइ 60 औँची अगाडि फेरि
नस्ते
ए
कता गएछ नि फुल फेरि
ठुलो माला लगाइदिनु क्या हो। यहाँ मेरो भिडियो
मेमोरी भयो भन न फुल।
भिडियोमा ऊ पुगेन के
कता गयो क्या पुग्नु
ओइ काना काना पस्छस् किरा,
त्यसैले पनि त्यही ऊ गरेछ, बाहिर राखे हुन्छ क्या, भित्र त्यस्तै हो।
फुल लगाइदिएको दिएको त भएन।
कहाँबाट आएछ यो कडकी किम्ला?
त्यहीँबाट होइन पट्पट्टि हो, यहीँभित्र पसेको हो।
यहीँ यहीँ आएको।
ढोकिदिएको त भएन है।
फुल
गाई भन्नुहुन्छ।
ढोक्दिएको भएन।
क्यामेराम्यान बस्छ क्या।
केही हुन्न।
क्यामेरामा छ त
यो
तल
ए भएन भएन जाने भयो यता तिमी आऊ।
लगाइदिँदाखेरि त्यही गरेर। आछि आछि यो त पानी छ है।
के पोख्थ्यो खाली छ त कस्तो खान नपाइ गरेको हो केटाकेटी पनि।
कसले खाउला के?
लौ त्यो दिदी लगाइदिनु छ।
कसले खाउला कि तिमीले खान्छ गर्दौ, कसले खान्छ र?
ल दिदीलाई ढोकिदिउ,
हो त कस्तो खानै नपाए गर्ने मान्छे हो केटाकेटी।
दिदीलाई खुट्टा ढोकिदियो,
ल ठुलो ल ठुलो भक्की पनि भयो है।
दिदीलाई ढोकिदियो, दिदीलाई पनि ढोकिदियो।
पोपीलाई पनि ढोकिदिउ।
ल खुट्टा
ल टिको अरे ए ल
ए त टिको भेवा टिको
भयो भयो।
उसलाई दिउ। के भयो?
उनीहरूको पोत दियो, अलिकति काटिदियो।
त्यो त भएन गाटे।
यो
यसलाई माथि पैसा ल्याइदिनु त अहिले मैले जान्छु कि अहिले मैले बिर्सेर आएछु कि।
जा माथि त्यो डोका छ जा।
हो त्यति गर।
होइन छैन दोकानमा अहिले।
गरेर
हो त पोत्यो त
तिस जान्छ यसलाई उसले मस्त पैसा कमाइदिनु भयो, त्यसलाई तिमीलाई दिएन नि गुवा गरेर हुन्छ होला नि घर।
केटा त त्यही त
केटाकेटी भएर अगाडि मैले माथि उहीँ छोडेर आएछु कि।
ए नबुझ्ने भएर।
तैँले माला लाउनु हुन्न भयो आइज लाउन थुप्रो मैले फुल गराइन्छु तेरो भित्र चोगान।
र यो 2082 को दीपावली अर्थात् तिहार लगभग लगभग अन्तिम अन्तिम चरणमा हुँदैछ।
आइसकेको छ।
बहिनीले बुहारीलाई टिको लाइँदै र बहिनीले दिदीको हातमा टिको
ऊ लाउन छ अब अझ लाउन
थाप्दैन
थाप्दै आजको भिडियो यहीँ समाप्त हुनेवाला छ है। दर्शकले देखेर अथवा हेरेर एकदमै साथ दिनुहुनेछ। आफ्नै गाउँघरमा जस्तो तरिकाले जानिन्छ त्यस्तै तरिकाले यो टिका भाई टिका लगाउने कार्यक्रम सुरु गरेका छौँ।
ल्याउ भित्र गएर बस्छ।
दर्शकबिनहरू हेरेर इग्नोर नगरिदिनु होला,
भयो कति राम्रो। अब मैले
हेरेर एकदमै साथ दिनुहुनेछ भन्ने पूर्ण आशा अपेक्षा राखेको छु है साथीहरू।
पानी खाइदिनु ट्याक्क राखिदिएँ। अब
मान्छे जा टिकन राति अरे यिनीहरूले चाहिँ
ठिक नभए नि।
टिकिन है अब।
नाका नाका
नाका लाका लाएर बसिसक्यो केटा।
ए बा फुल त चुडेर नचुन नि झन् बिउ राख्ने हो र त्यस्तो गराइछु। होइन र भिडियो त भयो कि नबनाउनु।
ठुलोलाई अनि केटाकेटीलाई पनि घाँस घाँस अन्त खिचिहालेँ
फोटो नखिचे भए नि त भित्र भित्र गएर बस। कस्तो बस्नुहुन्न, म नि आउँछु ल।
म तपाईँलाई हेर्नु मन लाग्छ क्या आज।
होइन पाहुना भएर नि बाहिर बस्छु।
बाहिरै हेर्न मन लाग्छ क्या तपाईँलाई।
तपाईँले आनन्दीले हेर्नु
मलाई हेर्ने हो नि त जाति दिदी यहाँ।
दाढी नि लिएर छि
नच नच नच।
यसले पैसा दिएन भनेर मैले लिएर आउँछु ल पहिला।
यो पोप्पीले गर्नु किन जिस्काउने हो तर पोप्पीले।
पोप्पी।
मलाई नराखे होइन, छेउमा त
मजदुरलाई पनि देखाइदियो, मजदुरलाई पनि देखाइदियो कि देखिनु।
मजदुर पार्टी
धेरै होइन नि,
ल भयो, बन्द गर।
जहाँ त।
कहाँबाट बन्द गर्नु?
त्यता माथि दबाउ। दर्शकबिनहरू हामीले टिका लगाएर पनि भइसक्यो साथीहरू। देख्न सक्नुहुन्छ सम्पूर्ण भिडियोहरू मैले हजुरको माझमा राखेको छु। अवश्य पनि हजुरलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ। आफ्नो गाउँघरमा जे जसरी मनाइन्छ त्यसरी नै एउटा परापूर्वकालदेखि मानिआएको एउटा पर्वलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने मनसायले हाम्रो गाउँमा जे जसरी यो टिका लगाइन्छ सो त्यसै गरी नै टिकालाई लगाइयो। दर्शकबिनहरू के कस्तो लाग्छ फेरि पनि भन्न चाहन्छु, सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट र माया देखाइदिनु होला। दर्शकबिनहरू भन्न चाहन्छु यो भनेको हाम्रो एउटा विशुद्ध पर्व हो होइन। यो पर्वलाई हामीले एकदमै मान्नुपर्ने हुन्छ र जगेर्ना पनि गर्नुपर्ने हुन्छ र हजुरको जस्तो विधिवत तरिकाले एउटा नियमवत नभए तापनि जे जस्तो जानियो दिदीबहिनी फुपूहरूले जसरी जान्नुभयो त्यसै गरी नै हामीलाई टिका लगाइदिनु भयो। र यसपालि 2082को यो तिहार पनि एकदमै हर्ष उल्लासको साथ नै मनाइयो, एकदमै एक्साइटेड भइयो दर्शकबिनहरू। 3 वर्षपछि टिका लगाउन पाउँदा धेरै एक्साइटेड पनि भइयो दर्शकबिनहरू। त्यसैले फेरि पनि भन्न चाहे नयाँ साथीहरू हुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर र माया सब्सक्राइब गरिदिनु होला दर्शकबिन भन्दै यस भिडियो अनुमति लिन्छु। हस्त नमस्ते, बाई।